ल सबैजनालाई नमस्कार, welcome. अहिले चाहिँ म यो ट्याक्कै पिखा खोलामा छु। यता ओख्रे आएछौँ। ओख्रे मेरो पुरानो ससुराली गाउँ, पुरानो भनौँ अथवा ससुराली गाउँ नै हो। कस्तो कस्तो ठाउँमा जान्छु, के के गर्छु तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। जाँदैछु भोजपुरदेखि ओख्रेसम्म। Let's go. सफा सङ्लो पानी। पहिला हामी तिमी जात्रा हुँदा नि हामी मामाको घर, हाम्रो मामालाई जाँदाखेरि नि हामी यही खोलाको पानी तुमलेटमा बोकेर जान्थ्यौँ होइन, त्यही खान्थ्यौँ। हेर्न यो पहिला झोलुङ्गे पुल हेर्न आउँछ र, पहिला हामी यही पुलबाट तर्थ्यौँ है छोरा। यो पुल, यो जुन पुल छ नि, अहिले पक्की पुल छ नि, यो पुल थिएन होइन। अनि हामी तिमी जात्रा हुँदाखेरि हामी यही पुलबाट चाहिँ सर तरेर यता आउँथ्यौँ होइन। अनि यहाँबाट यता आउँथ्यौँ। अनि अहिले खाजा खाने ठाउँहरू छ नि, यो चाहिँ यही अहिलेकै हो। यिनीहरू अहिले घरहरू चाहिँ बेसी बन्यो। कस्तो मिठो, कस्तो शीतल हावा चलिरहेको छ है। जाउँ ल, एकछिन यहाँ खोलाको गाडी रोकेको छ, एकछिन ब्रेक, खाजा खाने ब्रेक। त्यही मौकामा हामीले चाहिँ भ्लग खिच्दैछौँ यो खोलाको। अब गाडीमा त लिन पाइँदैन, सिट अप्ठ्यारो छ, साँघुरो गाडी छ, सानो गाडी, सानो ट्याक्सी छ, सानो बोलेरो। अनि हामी आज बाउ छोराको चाहिँ हेयर स्टाइल झन्डै उस्तै उस्तै छ है। मेरो छोरा पनि म जत्रै भइसक्यो, यति बाँकी अब उसले हात सिधा गर्दा म जत्रै छ।
हात
ल यता अर्को भ्लगर हो, उहाँ चाहिँ मिसेस भ्लगर,
नयाँ भ्लग हेरिदिनुहोस्।
भाइ, हामी चाहिँ पिखुवा खोलामा छौँ।
मिसेस विकेन्द्र मोक्तान भ्लगर, उहाँ खतरा भ्लगर हो। सेकेन्ड भ्लग होला यो चाहिँ।
Hi hi Brunis, how you feeling?
यता छ हाम्रो गाडी, राजा रानीको photo भएको, Raja Rani photo भएको गाडी।
How you feeling? Why bad? Why good? उहाँले चिन्नुहुन्छ बाबा?
होइन मलाई अलिक कन्फ्युज भयो कि, तर जे होस्।
तपाईँको सब्सक्राइबर पार्टनर।
ल यो गाडीमा हामी चाहिँ जाँदै गरेको। र एकजना सब्सक्राइबर पनि भेटियो, मेरो रेगुलर भ्युवर हुनुहुँदो रहेछ। अनि अस्मिता खाजाघर छ यता।
तपाईँहरू पनि यसरी नै भिडियो हेरिदिनु गर्नुहोस्, हामी भेट्न सक्छौँ।
तिमी भन नि त। ल मेरो छोराले सिकाएको है, तपाईँहरूले पनि मेरो भिडियो पुरा हेरिदिनु होला है। त्यही गरी मौकाले मिलेर भेट भयो भने यसरी फेरि नेक्स्ट भ्लगमा चाहिँ भन्नेछु, नाम पनि खुलाउनेछु। यो चाहिँ मेरो छोराको आइडिया है। यहाँनिर कस्तो राम्रो गाउँ खेती रहेछ, थोरै एकछिन देखाउन चाहेँ। ल कस्तो झपक्कै फलेको रहेछ। यहाँ अब त्यो बाटो आयो, यो तल्लो बाटो चाहिँ केराबारी जाने रहेछ। हामी चाहिँ यो माथिल्लोतर्फको बाटो जान्छौँ। यो धुन चाहिँ साह्रै राम्रो हो। चेन्ज छैन।
300 हो।
घटाक्टै घटाक्टै गर्छ, घटाक्टै घटाक्टै गर्छ कि पम्चर भयो ला, त्यो कटाक्टै घटाक्टै घटाक्टै गर्दो रहेछ। मैले अहिले भर्खरै सुनेको, मैले पनि भर्खरै सुनेको। यसो त
उत्रिन मिल्दैन
बमट जस्तो भयो।
ल एकछिन नगर है, यसो एकछिन यसो एकछिन
ला, एकछिन एकछिन
निस्किँदा फेर्नै पर्यो।
यसो छोरा
छिटो छिटो छिटो, एकछिन
हावा खानु
आउँदैन,
एकछिन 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 आइसक्यो। उसलाई चाहिँ गाह्रो भइहाल्छ कि। तान्नु तान्नु, उसलाई तान्नु न पहिले।
आएपछि त आइहाल्छ लुगा।
आऊ तिमी आऊ न। टायर पम्चर भएछ, छोरालाई गाह्रो भयो,
बम्चर भ्लग बनाइराख्नु नि आफ्नो चाहिँ छोरा यहाँ। बस न छोरा, बस त, बस बेटा।
छोराले भोमिटिङ गर्दैछ, पानी पनि बोकिएन
त्यही त नि हौ। छ्या,
छ। ए हुन्छ एकछिन पख्नु ल, खुल्ला गर्नु।
टिस्यु पेपर कहाँ थियो? माथि नै थियो।
एकछिन भमिट गरिसकोस् न।
अँ हुन्छ एकछिन गरिसक्नु न। गाडी पम्चर, छोरा भोमिटिङ।
अलिक चलाउ त छोरा, अलिक चलाउ त। भयो कि ओह्रालोमा हो त्यहाँ सजिलो।
अहिले त पानी
Thank you. अलिक पानी खाने कि त हजुरको पानी अझै दिनु न।
धुलै धुलै बार्छ पुरै। फ्रेस भयो छोरा,
धुलो कति छ आँखामा,
सन्चो भयो। मेरो लुगा र मेरो लुगा
धुलो धुलो।
गाइस यस्तो छ हालत यस्तो। अनि हाम्रो गाडीको स्टाफ साथीहरूले चाहिँ गाडीको चक्का फेर्नुहुँदैछ।
चार दिइहाल्छ।
लगाइहाल हातै पाऱ्यो। यहाँ त ढुङ्गोले भेटेकै छैन नि माया त मेलाइमा। ओइ केटा आइपुग्न आँटो।
हो र? ए तिमीसँग राख त, तिमीसँग सजिलो छ, त्यहीँ राख उसलाई।
मामु आउनु, मामु।
ए हो राखेको तल नि।
ब्युटिफुल भिलेज हेर्नु आएको नि तिमी, ब्युटिफुल भिलेज।
ल हामी चाहिँ आजको डेस्टिनेसनमा आइपुगेको छौँ ओख्रे।
किन थाहा भएर अहिले भर्खर, अहिले कति बज्यो बाबा?
छोरा चाहिँ गलेर गाडीले मातेर गाडीले ज्यापेर सुतिसकेको छ।
टोपी लगाइदिनु पर्थ्यो त्यसलाई, चिसो लाग्छ होला हौ।
फुलै फुलको बगैँचामा मेरी माया। बाहिर चाहिँ अँध्यारो भइसकेको छ, यस्तो भइसकेको छ, अँध्यारो छ, एकदम रमाइलो ठाउँ रहेछ। नमस्कार सबैजनालाई। आज चाहिँ म घुम्न हिँडेको दोस्रो दिनको बिहान। म चाहिँ कहाँ छु भन्नुहुन्छ भन्दाखेरि ट्याक्कै एक्ज्याक्ट रामप्रसाद राई गाउँपालिका 3, रामप्रसाद राई गाउँपालिका 3 को चाहिँ यो डाँडाखर्क भन्ने ठाउँमा छु। एकदम रमाइलो छ। डाँडाखर्क नाम रहेको चाहिँ यसैले गर्दा होला यस्तो यसलाई चाहिँ खर्क भन्छ। यो बाख्रा बस्तुहरू चराउने ठाउँ अथवा यस्तो खरबारी हुन्छ है, खर्क भन्छ, यसैले रहेको होला डाँडा अनि खर्क। ए अगाडि झन् राम्रो खर्क रहेछ। ल म पोखरीको किनारमा छु, तर यो पोखरी होइन, यो चाहिँ आहाल हो। एउटा चाहिँ खाइदिनु पऱ्यो जेसुकै होस् बिहानै। गुड मर्निङ बुढी।
Good morning.